Hello guys, good morning.
सेवा गर्नुहुने भक्तहरू यस प्रकार हुनुहुन्छ।
हामी चाहिँ महाकुम्भमा छौँ।
हरिप्रकट एवं लक्ष्मी मल्ल कोहलपुरबाट हुनुहुन्छ।
महाकुम्भको आज बिहान उठिसकेपछि स्नान सिद्धियो।
उहाँले 24,000 समर्पण गर्नुहुन्छ।
स्नान सिद्धिसकेपछि यता चाहिँ हामी नेपाली सिटी भइयो।
उहाँलाई तालीद्वारा सम्मान गरौँ।
नेपाली सिटीबाट हामी आजको भ्लग सुरु गर्दैछौँ कि आज धेरै ठाउँ जानेवाला छौँ हामी, तपाईँहरूलाई देखाउनेवाला पनि छौँ, हेर्दै जानु होला।
रामेश्वर शर्मा एवं उहाँहरूका मित्रहरू मिलेर दार्जिलिङबाट उहाँले 11,020 रुपियाँ समर्पण गर्नुभएको छ। उहाँको पनि भलो होस्। श्रीकृष्णको प्रणाम गरे प्रतिको उहाँले 25,000।
यति क्लिन छ होइन, सफा गर्ने मान्छे यता हुनुहुन्छ। प्रत्येक टाइम टाइममा पल पलमा चाहिँ सफा भइरहेको छ। हेर्नुहोस् यहाँनिर यसरी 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 सफा गर्ने मान्छे चोक चोकमा हुनुहुन्छ कि यस्तो क्लिन छ। यत्रो यत्रो ठुलो एरिया होइन, 1 करोड दैनिक चाहिँ भिजिट गर्ने ठाउँमा पनि यति सफा छ। हेर्नुहोस् यहाँ यतातिर यस्तो छ। यसरी खानाका निमित्त निःशुल्क रूपमा टेन्टहरू यति धेरै छ, यता यति धेरै छ। हेर्नुहोस् होइन, धेरैजनाले खाइरहनु भएको छ। हामी पनि अब खाइहाल्छौँ होइन, हामी पनि खान्छौँ कि। आज विशेष त यो जेरीहरू बनाइएको रहेछ सायद, त्यो देख्न सकिन्छ होइन। एकदमै हामी चाहिँ जेरी खाँदैछौँ, आज होइन। यस्तो छ हेर्नु होइन, ए पुरा यस्तो निःशुल्क रूपमा खानाको व्यवस्था यति धेरै ठाउँमा छ हेर्नुहोस् महाकुम्भ मेलामा। त्यो चाहिँ हेर्नु, उहाँ चाहिँ हाम्रो दोस्ती होइन,
जो लाइन से आएगा उसी को मिलेगा। लाइन से महाराज जी, नहीं लाइन से आओ, लाइन से आओ।
खाँदैछौँ होइन, यो देख्न सक्नुहुन्छ। चेरी पुरीहरूको व्यवस्था रहेछ। हामी नास्ता खाइसकेपछि चाहिँ हामी आज घुम्नेछौँ महाकुम्भका धेरै ठाउँहरू घुम्दैछौँ आज। हामी फाइनल्ली नास्ता खाइसक्यौँ होइन। नास्ता खाइसकेपछि चाहिँ हामी यसरी जय भोलेनाथ बाबा, जय हो, जय भोलेनाथ बोलो। चारैतिर खाना बस्नको व्यवस्था यहाँ कुनै जति पनि देखिन्छ यो चाहिँ सबै बस्नको लागि बनाइएको सबै टेन्ट हो होइन। यस्तो खालको छ, जतातिर हेर्नुहुन्छ सबै यस्तै छ। हेर्नु यो जति पनि देख्न सकिन्छ एकदमै धेरै ठाउँमा यस्तो देख्न सकिन्छ। यहाँ जति पनि आउनुहुन्छ तपाईँहरूका लागि बस्न खानको लागि व्यवस्था गरिएका टेन्टहरू हुने यिनीहरू। पनि हुनुहुन्छ अहिले चाहिँ स्नान गर्नका निमित्त जाँदै हुनुहुन्छ कि।
मानो वो लोग जो है प्रतिदिन सहस्त्रों राजसूय यज्ञ का अनुष्ठान कर रहे हैं।
स्नान गर्न जान त एकदमै गाह्रो छ यहाँ। हामी चाहिँ दैनिक गइरहेका छौँ स्नान गर्न, हिजो पनि गएको थियौँ, आज पनि जाँदैछौँ हामी स्नानको लागि।
शालिग्राम भगवान को क्या करो, तुलसी दल चढ़ा दो, तुलसी दल
स्नान गर्ने टाइम अझै केही छ, केही टाइम छ, जुन चाहिँ सरस्वती जमुना र गङ्गाको तीरमा चाहिँ सङ्गम स्थलमा चाहिँ हामी जाँदैछौँ।
कहते तुलसी दल जो है कहते ऐसे लोग जो है सहस्त्रों राज।
यस्तै हो हेर्नुहोस्, भिडभाड यहाँ एकदमै छ। भिडभाडकै बिचमा चाहिँ जानुपर्ने हुन्छ स्नानका निमित्त। स्नानमा जान एकदमै गाह्रो पनि छ अलि। जुन स्नानको नजिकको एरिया आउँछ, नजिकको एरिया आइसकेपछि झन् तपाईँको चाहिँ भिडभाड अत्याधिक हुने गर्छ। यो चाहिँ सहायक रोड हो, सहायक रोडमा पनि यति भिड छ हेर्नु, देख्न सकिन्छ। छ कि मेरो तर्फबाट अब सबैलाई माया छ, सबैलाई सम्मान छ, ढोक दिए, सबैलाई ढोक दिए। हामी चाहिँ यो महाकुम्भको यो महाउत्सवमा छौँ गाइस। जति बेला हामी ठ्याक्कै सङ्गमको छेउमा छौँ हामी। अत्याधिक भिडभाड छ यहाँ। दैनिक 1.5 लाख 1.5 करोड चाहिँ जनसङ्ख्याले चाहिँ यहाँनिर स्नान गरिरहेको चाहिँ हामी न्युजहरूमा पढ्न सक्छौँ।
कपडाहरू नुहाइसकेपछि धोएर सुकाइएको छ, देख्न सकिन्छ। यहाँ अत्याधिक मात्रामा सङ्ख्या छ, तपाईँ देख्न सक्नुहुन्छ। क्यामेराले लगभग देखाउने स्थिति छैन, तपाईँ अनुमान गर्नुहोला। हेर्नुहोस् यहाँनिर होइन यस्तो छ, यो कपडाहरू धोएर सुकाइएको छ। तपाईँलाई ठ्याक्कै स्नानकै भिडियो पनि हामी देखाउँदैछौँ। जय श्रीराम। जय श्रीरामको एरिया है, देख्न सकिन्छ। यहाँनिर स्नानको सङ्गम घाट त होइन, तर सानो एउटा एरिया हो यो।
ये भाई साहब, पुलिस कर्मी भाई साहब, वो केशव वाले अपनी केशव वाले हैं भाई साहब, आगरा से वाले हैं, आगरा से लगे जा रहे हैं भाई साहब। ये हमारे सीआरपीएफ वाले हैं, सीआरपीएफ वाले भाई।
ए।